नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ यस टिजिएम भर्चुअल युट्युब च्यानलमा। म हुँ तेज। आजको यस विशेष भिडियोमा म तपाईहरुलाई बताउने छु कसरी एक्सेल सिटमा तयार भएका रिपोर्ट, तयार भएका डाटाहरूलाई प्रपर वेमा प्रिन्ट आउटमा निकाल्ने भनेर। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि जस्तो तपाईले कुनै रिपोर्ट तयार गर्नुभयो एक्सेलमा र त्यो एक्सेलमा तयार भएको रिपोर्टलाई तपाईले प्रिन्ट आउट गर्दाखेरि तपाईको मार्जिन नमिलेर, तपाईको सेटिङ नमिलेर एक पेजमा आउने रिपोर्ट तपाईको दुई तीन पेजमा आइदिन सक्छ, जसले गर्दाखेरि तपाईले जुन मेहनत गर्नुभएको थियो रिपोर्ट बनाउनलाई, जुन तपाईले डाटा हाल्नुभएको थियो, जुन तपाईले काम गर्नुभएको थियो एक्सेल सिटका लागि, त्यो प्रिन्ट आउटले गर्दाखेरि तपाईको सम्पूर्ण काम मेहनतहरू युजलेस हुनेछ। कहिलेकाहीँ तपाईको बोसले तपाईको तयार पारेका रिपोर्टहरू माग्न सक्छ र कहिलेकाहीँ तपाईले आफ्नो भेन्डरलाई त्यो रिपोर्ट दिनुपर्ने हुन्छ, तपाईले आफ्नो स्टेक होल्डरलाई त्यो रिपोर्टहरू डिस्ट्रिब्युट गर्नुपर्ने हुन्छ। त्यतिखेर तपाईलाई प्रिन्टिङका नलेजहरू एकदमै आवश्यक हुन्छ। जुन एक्सेल सिटमा केही महत्त्वपूर्ण सेटिङहरू छ, त्यो महत्त्वपूर्ण सेटिङको बारेमा तपाईले जान्नै पर्ने हुन्छ। त्यो सेटिङको बारेमा आज म तपाईलाई पूर्ण रूपमा इन डिटेल रूपमा बताउने छु, जसले गर्दाखेरि तपाईको लागि यो धेरै नै फलदायी हुनेछ। सो तपाईले अब भिडियो अन्तिमसम्म हेरिदिनु होला। अन्तिमसम्म हेरिदिइसकेपछि तपाईले भिडियो मन पर्यो भने अवश्य कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यदि त्यस्ता कुनै तपाईसँग क्वेरी छ रिगार्डिङ this video र तपाईसँग आगामी कुनै एक्सेल सम्बन्धी कुनै क्वेसन छ भने म कमेन्टमा मेन्सन गरिदिनु होला, म अवश्य भिडियो बनाउने छु। र भिडियो र अन्तिममा जाँदा जाँदा तपाईले मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सो गाइज, भिडियो सुरु गरौँ। Let's get into the video. सुरुमा म तपाईलाई यो सेटिङ कसरी गर्ने भनेर बुझ्नको लागि सबभन्दा माथि यो लेफ्ट साइडको कर्नरमा जाउँ। त्यसमा फाइल भन्ने छ, होम अनि इन्सर्ट भन्ने छ। त्यसपछि तपाईँको पेज लेआउट छ। यसमा चाहिँ तपाईँको बेसिक सेटिङ्सहरू छ जुन प्रिन्ट गर्दाखेरि नेसेसरी चाहिने कुराहरू हो। र सुरुमा तपाईँको यहाँ मार्जिन भन्ने छ, ओरिएन्टेसन छ, साइज छ, प्रिन्टिङ एरिया छ, ब्रेक छ, ब्याकग्राउन्ड छ, प्रिन्ट टाइटल छ। यति मध्येमा म तपाईँलाई margin, orientation, size, print area र प्रिन्ट टाइटलको विषयमा भन्नेछु, किनभने ब्याकग्राउन्ड तपाईँको प्रिन्ट गर्दाखेरिको ब्याकग्राउन्ड चेन्ज गर्नु हो, जेनरली हामीले यो आवश्यक छैन। र सुरुमा जाउँ हामी मार्जिनको विषयमा। मार्जिन भनेको यो डिफल्ट एक्सेलले दिइरहेको हुन्छ, जस्तो यो तपाईँले कुन मार्जिनमा प्रिन्ट गर्ने भन्ने कुरा यसमा अलरेडी दिइरहेको हुन्छ, तपाईँले यसमा सिलेक्ट गर्न सक्नुहुन्छ। हामी चाहिँ जेनरली नर्मल उसमा जाने हो। कहिलेकाहीँ यो नर्मल भनेको स्ट्यान्डर्ड फर्मेट हो, यसमा जाँदा हुन्छ। र कहिलेकाहीँ तपाईँको सेटिङ मिलाउनु पर्दाखेरि जस्तो न्यारो, वाइड यस्तोमा पनि जान सक्नुहुन्छ। र नर्मली हामी अहिले नर्मलमा सिलेक्ट गरौँ। त्यसपछि अर्को छ तपाईँको ओरिएन्टेसन भन्ने छ। ओरिएन्टेसन भनेको तपाईँको पेपरको कुन स्टाइलमा तपाईँको प्रिन्ट गर्ने, जस्तो यो भनेको पोर्ट्रेट, ल्यान्डस्केप। पोर्ट्रेट भनेको तपाईँले बुझिहाल्नुभयो होला। पोर्ट्रेट भनेको जस्तो ठाडो, जस्तो यो ठाडो हिसाब भन्छ यसलाई खासमा नेपालीमा चाहिँ। ल्यान्डस्केप भनेको चाहिँ तपाईँको तेर्सो, जस्तो तेर्सो प्रिन्ट आयो भने तपाईँको ल्यान्डस्केप र ठाडो रूपमा प्रिन्ट आयो भने चाहिँ तपाईँको पोर्ट्रेट भयो। अर्को भनेको तपाईँको यहाँ साइज छ। साइज भनेको तपाईँको यसमा लेटर साइज भइहाल्यो, यो पनि एक प्रकारको मार्जिनै हो। यसमा तपाईँले देखिसक्नुभएको छ, जस्तो लेटर छ, लिगल छ, एक्जिक्युटिभ छ। त स्ट्यान्डर्ड रेट भनेको हामीले जेनरली A4 paper use गर्छौँ, यहाँ हामीले A4 paper generally select गर्नेछौँ। र अर्को भनेको प्रिन्ट एरिया, यो चाहिँ मोस्ट इम्पोर्टेन्ट थिङ्स प्रिन्टको लागि। जस्तो तपाईँले कति तपाईँलाई आवश्यक पर्ने प्रिन्ट एरिया कति हो त्यति मात्रै सिलेक्ट गर्दाखेरि तपाईँको यो प्रिन्ट देखाउँछ। फर इक्जाम्पल म तपाईँलाई यहाँ मैले अगाडि नै तपाईँको यो प्रिन्ट एरिया सेट गरेको छु, त्यसले गर्दाखेरि तपाईँको यो प्रिन्ट एरिया भनेको यो एउटा भागको आउँछ र यो अर्को भागको आउँछ। जस्तो यो बिचको भागको मैले प्रिन्ट एरिया छुट्याएको छैन, यो चाहिँ तपाईँले यो प्रिन्ट एरियाबाट छुट्याउन सक्नुहुन्छ। अहिलेलाई म जस्तो यो प्रिन्ट एरिया क्लियर गर्छु, तपाईँलाई देखाउँछु, हेर्नुहोस्। यो क्लियर गर्यो, अब तपाईँको यो प्रिन्ट एरिया देखिएन। जस्तो यो अब तपाईँले प्रिन्ट गर्नुहुन्छ भने यो सबै सिलेक्ट भएर आउँछ बाई डिफल्टली। तर तपाईँले प्रिन्ट एरिया सिलेक्सन गर्नुहुन्छ भने जुन प्रिन्ट एरिया सेलेक्ट गर्नुहुन्छ त्यति मात्रै तपाईँको प्रिन्टिङ निस्किन्छ। सो फर इक्जाम्पलको लागि जस्तो तपाईँले म यति मात्रै प्रिन्ट गर्छु, यो हेडिङ मात्रै प्रिन्ट गर्छु भन्दाखेरि तपाईँले यति सिलेक्ट गर्नुहोला कर्सरले, र त्यसपछि यो प्रिन्ट एरियामा गएर तपाईँले सेट प्रिन्ट गर्नुहोला। सेट प्रिन्ट गर्दाखेरि तपाईँको यस्तो देखिन्छ, हेर्नुहोस् है, यति मात्रै अब तपाईँको प्रिन्ट हुने हो यसमा चाहिँ। सो बुझ्नुभयो होला तपाईँहरूले कसरी प्रिन्ट एरिया सिलेक्सन गर्ने। जस्तो अर्को पनि म तपाईँलाई आइडिया सिकाउँछु, क्लियर गरौँ, जस्तो क्लियर गरौँ। र यहाँ प्रिन्ट एरिया कसरी अरू पनि छुट्याउन सकिन्छ भन्दाखेरि जस्तो तपाईँलाई त यो ठुलो छ, यहाँदेखि यहाँसम्म लाउन तपाईँलाई कहिलेकाहीँ गाह्रो परिरहेको छ र तपाईँलाई म यो फेरि यो पनि यो छुट्टै छुट्टै रिपोर्ट पनि हो, त्यसले गर्दाखेरि म तपाईँलाई यहाँदेखि एउटा सिलेक्ट गर्नुहोस् र कन्ट्रोल थिच्नुहोस्, फेरि अर्को यहाँदेखि यहाँसम्म एउटा सिलेक्ट गर्नु र तपाईँले कन्ट्रोल थिचिराख्नु होला। त्यसपछि गएर सेट प्रिन्ट एरिया गर्नुहोस्, तपाईँको प्रिन्टिङ एरिया सेट भयो। अब भनेको तपाईँको एउटा रिपोर्टको लागि यति उहिले प्रिन्ट लिन्छ र अर्को रिपोर्टको लागि तपाईँले यति प्रिन्ट लिन्छ। र यसरी यो भ्यूमा हेर्नको लागि चाहिँ तपाईँले यहाँ तल एक्सेल सिटको तल राइट साइडमा देख्नु भएको छ यो तिनवटा पेज भ्यू हो। यो पेज भ्यूमा चाहिँ मैले तपाईँलाई पेज ब्रेक प्रिभ्यू भनेर अप्सनमा राखेको छु, जसले गर्दाखेरि तपाईँले यसरी हेर्न सजिलो हुन्छ। यो चाहिँ तपाईँले यसमा राख्नुभयो भने तपाईँले यसको प्रिन्ट एरिया चाहिँ यो सेट गरिसकेपछि थप गर्न सक्नुहुन्छ। जस्तो तपाईँले अहिले यतिसम्म सिलेक्ट छ भने तपाईँको यो यसबाट चाहिँ सार्न सक्नुहुन्छ। यति मात्रै म प्रिन्ट गर्छु भन्दा पनि भयो, तपाईँको यति मात्रै सिलेक्ट हुने भयो। म यति पुरै गर्छु भन्दाखेरि त्यो तपाईँको पुरै पनि हुने भयो। म यति गर्दिनँ, म यति मात्रै गर्छु भन्दाखेरि तपाईँले यति मात्रै राख्ने पनि भयो। यो चाहिँ पेज ब्रेक प्रिभ्यूमा बसेको हुनाले तपाईँले छुट्याउन सक्नुहुन्छ। यो भयो तपाईँको कसरी प्रिन्ट एरिया सेलेक्सन गर्ने भनेर। अर्को भनेको तपाईँको प्रिन्ट टाइटल। यसमा चाहिँ तपाईँहरूले जस्तो प्रिन्ट टाइटलको लागि चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि जस्तो तपाईँको एउटा यो रिपोर्टको हेडिङ हो, जस्तो यो चाहिन्छ भने हामीलाई जस्तो प्रिन्ट गर्दाखेरि तपाईँको यो एउटै रिपोर्टको प्रिन्ट चाहिँ दुई तिनवटा पेजमा आउन सक्छ। त्यो मार्जिनको कारणले गर्दाखेरि हामीसँग धेरै डेटाहरू हुन्छ, त्यो डेटालाई चाहिँ तपाईँले रेगुलरली प्रिन्ट गर्नुपर्ने हुन्छ। त्यो प्रिन्ट गर्दाखेरि तपाईँको हेडिङ जुन तपाईँको माथिल्लो हेडिङ हुन्छ त्यो हेडिङ चाहिँ जतिवटा पेज आए पनि त्यो पेजमा चाहिँ रिपिट होस्। जस्तो म तपाईँलाई इक्जाम्पल गरेर देखाउँछु। जस्तो यो कन्ट्रोल पी थिच्छु र कन्ट्रोल पी गर्दाखेरि तपाईँको यो माथिल्लो ओपी एक्टिभिटी नम्बर, यो क्याटेगोरी नेप एकाउन्टिङ भन्ने यो जुन हेडिङ छ त्यो तपाईँको यो एउटा पेज भयो। नेक्स्ट जाउँ, यो अर्को पेज भयो। यो नेक्स्ट जाउँ, तपाईँको अर्को यो सरी यो दुईवटा पेजमा छ, त्यही भएर दुईवटा पेजको लागि मात्रै आयो। यो चाहिँ किन भन्दाखेरि जस्तो यो यतिको लागि मात्रै हो, यो एउटा पेज यो हो र अर्को प्रिन्ट एरिया पनि यो हो। अहिलेलाई यो दुई पेजको लागि मात्र भएको हुनाले मैले दुई पेजको लागि मात्रै देखाएँ तपाईँहरूलाई। यसमा देख्नुहुन्छ जस्तो यो एउटा हेडिङ भयो एक पेजको लागि र यो अर्को हेडिङ भयो अर्को पेजको लागि। यो हेडिङ रिपिट गर्नलाई चाहिँ तपाईँको प्रिन्ट टाइटलले एकदमै महत्त्वपूर्ण रोल खेल्छ। यो तपाईँलाई चाहिन्छ पनि। फेरि तपाईँको प्रिन्ट आउट निकाल्दाखेरि तपाईँको हेडिङ आएन भने तपाईँले रिपोर्टको बारेमा पूर्ण रूपमा जानकारी पाउन सक्नुहुन्न, तपाईँले थाहा पाउन सक्नुहुन्न। तर यदि तपाईँको यो हेडिङ रिपिटेड भयो र त्यही अन्तर्गत तपाईँको तलको डेटाहरू छ भने तपाईँले यो अनुसारको डेटा यो हो भन्ने कुरा तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। सो यसैको लागि चाहिँ तपाईँले प्रिन्ट टाइटल भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। र अब हामी जाउँ मेन एडभान्स सेटिङमा। एडभान्स सेटिङको लागि म तपाईँलाई कन्ट्रोल पी गर्नेछु र कन्ट्रोल पी गरिसकेपछि तपाईँले एउटा यहाँ देख्नुहुन्छ ड्यासबोर्डहरू, यो सबै सेटिङका कुराहरू हुन्। जस्तो म यसलाई क्लिक गरेँ, क्लिक गरिसकेपछि तपाईँको के हुन्छ भन्दाखेरि यसमा प्रिन्ट गर्ने बित्तिकै तपाईँ प्रिन्ट आउने भइहाल्यो। कपी कतिवटा निकाल्ने भन्ने कुरा यसबाट तपाईँले म्यानुअली पनि सेट गर्न सक्नुहुन्छ। जस्तो म एक निकाल्छु, म दुई निकाल्छु, 12 निकाल्छु भन्दा पनि भयो। र अप एन्ड डाउन यो एरो छ, यो एरोबाट पनि तपाईँले थप गर्न सक्नुहुन्छ। जस्तो डाउन थिच्दाखेरि घट्दै जान्छ, अप थिच्दाखेरि बढ्दै जान्छ। यो चाहिँ अब यो भयो कतिवटा कपी गर्ने भनेर। अब अर्को छ तपाईँको प्रिन्टर। यो प्रिन्टरमा चाहिँ तपाईँले प्रिन्टर सेलेक्सन गर्नुपर्ने हुन्छ। जस्तो तपाईँको यो प्रिन्ट एरिया प्रिन्टिङ चाहिँ कुन कम्प्युटर कुन प्रिन्टरबाट प्रिन्ट गर्ने भन्ने कुरा यसमा चाहिँ हुन्छ। जस्तो तपाईँको यहाँ धेरै प्रिन्टर हुन सक्छ। जस्तो मेरो चाहिँ यो सर्भर अफलाइन, सर्भरसँग कनेक्सन भएको हुनाले सर्भर अफलाइन देखाइरहेको छ। यदि म सर्भरसँग कनेक्ट हुने बित्तिकै सर्भर अनलाइन हुन्छ र मेरो प्रिन्ट जान्छ। र अर्को भनेको तपाईँको यहाँ फ्याक्स हो, यो फ्याक्स हो। जस्तो तपाईँको यहाँ कुनै रेडी छ, तपाईँको प्रिन्ट गर्नको लागि कुनै चिज तपाईँको प्रिन्टर रेडी छ भने त्यहाँ रेडी भनेर राखेको हुन्छ। यसरी यो अफलाइन भन्ने देखाउँदैन। जस्तो तपाईँको कनेक्ट छ भने तपाईँको रेडी हुन्छ। रेडी हुने बित्तिकै तपाईँले इन्स्ट्यान्टली कुनै पनि चिज प्रिन्ट गर्न सक्नुहुनेछ। यदि सर्भर अफलाइन भनेपछि सर्भरको कनेक्सन भएको हुनाले सर्भर अफलाइन देखायो। जस्तो तपाईँको अफलाइन मात्र देखायो भने तपाईँको प्रिन्टर चाहिँ अफलाइन छ, तपाईँले स्विच अन गरेर अन गर्न सक्नुहुन्छ। त्यस्तो बेला यो भयो तपाईँले प्रिन्टरसँग लिङ्क गराउने कुराहरू। अर्को भनेको सेटिङ देख्नु भएको छ। सेटिङको तल तपाईँले देखिराख्नु भएको छ प्रिन्ट एक्टिभ सिट भन्ने छ। प्रिन्ट एक्टिभ सिट भनेको जुन सिटमा तपाईँले काम गरिराख्नु भएको छ त्यो सिटको मात्रै प्रिन्ट गर्ने भनेर यसले जनाउँछ। जस्तो यहाँ मैले इन्कम ब्याङ्क डिटेल्स भनेर सिट चुज गरेको छु, त्यो सिटमा भएको जति प्रिन्ट एरिया छ त्यसलाई मात्रै सिलेक्ट गरेर यसले प्रिन्ट देखाउँछ, यसमा देखाउँछ। जस्तो यहाँ मैले कन्ट्रोल पी गरेँ, यसले यसको मात्रै प्रिन्ट देखायो। यदि तपाईँले प्रिन्ट इन्टायर वर्कबुक गर्ने हो भने तपाईँको सबै देखाउँछ। जस्तो यहाँ तपाईँको 52वटा सिट देखाएँ। यो भनेको तपाईँको कस्तो हुन्छ भन्दाखेरि यो तपाईँको अरू सिटको पनि ल्याएर यसले प्रिन्ट गरिदिन्छ। यदि कहिले यो चाहिँ कहिलेकाहीँ काम लाग्न सक्छ। जस्तो तपाईँले सबै रिपोर्टहरू रेडी गरिदियो, रेडी गरिसकेपछि तपाईँले यसलाई यस्तो हुन्छ। जस्तो यहाँ सेलेक्ट इन्टायर वर्कबुक भन्दाखेरि चाहिँ जस्तो तपाईँको यो समरी पनि प्रिन्ट गर्ने भयो, इन्कम एक्सपेन्स प्रिन्ट गर्ने भयो, यो जति पनि ओपन भइरहेको छ यो एक्सेल सिटको सिटहरू त्यो सबैको यसले अब इन्टायर वर्कबुकको प्रिन्ट गर्छ। सो यो भयो कुन सिटलाई प्रिन्ट गर्ने कुनलाई नगर्ने भन्ने विषयमा। र अर्को छ पेज, अर्को अप्सन छ पेज। जस्तो तपाईँले यहाँ म तपाईँलाई देखाउँछु, यहाँ पेज भनेको हाम्रो 52वटा पेज छ, एक पेज, दुई पेज, तिन पेज भनेर 52 पेज छ। र यो पेज तपाईँले कहिलेकाहीँ मलाई एक फर्स्ट पेज चाहिँदैन, मलाई 2देखि 52 पेज चाहिन्छ भन्दाखेरि तपाईँले यसमा 2 म्यानुअल राख्न सक्नुहुन्छ र तपाईँले कर्सर छ यो अप एन्ड डाउनको कर्सर छ त्यसलाई थिच्न सक्नुहुन्छ र तपाईँले यहाँ त्यत्तिकै ब्ल्याङ्क राख्दा पनि भयो, जति छ त्यति 52 राख्दा पनि भयो। यो भनेको तपाईँको 2देखि 52सम्म आउनेछ। तपाईँले म्यानुअली सिलेक्सन गर्ने चिज हो यसमा भनेको चाहिँ। जस्तो तपाईँले म पेज नम्बर दुईको मात्रै चाहिन्छ भन्दाखेरि तपाईँले 2 to 2 मात्रै गर्दा भयो। जस्तो पेज नम्बर 2देखि 10सम्म चाहिन्छ, तपाईँले 10 मात्रै लेख्दा पनि भयो। सो यो चाहिँ तपाईँले कति पेज र कुन पेज सरी कुन पेज तपाईँले निकाल्ने हो भनेर यो पेजबाट चाहिँ तपाईँले आफ्नो इच्छा अनुसारको पेज प्रिन्ट गर्न सक्नुहुन्छ। र त्यसपछि अर्को अप्सन छ प्रिन्ट अन बोथ साइड। यो भनेको यदि तपाईँको प्रिन्ट चाहिँ वान साइड आउने कि बोथ साइड आउने भन्ने कुराको अप्सन हो। जस्तो यहाँ तपाईँले प्रिन्ट अन बोथ साइड गर्नुभयो भने तपाईँले बोथ साइडको प्रिन्टको लागि एक्टिभ गर्नुभयो। त्यसको लागि तपाईँले चाहिँ के गर्नुपर्छ भन्दाखेरि एक्सेलमा चाहिँ अलिकति अप्ठ्यारो छ यो प्रिन्ट अन बोथ साइडको लागि। जस्तो तपाईँले print on both side select गर्नुभयो, तर तपाईँले प्रिन्ट गर्दाखेरि चाहिँ आफूले म्यानुअली नै आफ्नो हातले पेपरलाई एक साइड प्रिन्ट गरिसकेपछि अर्को साइड चाहिँ तपाईँले फ्लिप गरेर पल्टाएर राख्नुपर्ने हुन्छ प्रिन्टरमा। तर वर्डमा तपाईँले हेर्नुभयो होला, त्यसमा चाहिँ odd and even page print भन्ने अप्सन आउँछ। त्यसमा तपाईँले अड मात्रै छान्नुभयो र प्रिन्ट गर्नुभयो भने अड पेज नम्बर भएको मात्रै प्रिन्ट गर्छ र पछि तपाईँले इभेन पेज नम्बर छान्नुभयो र इभेन फेरि त्यो पेपरलाई पल्टाएर राख्नुभयो भने सरसर्ती इभेन इभेन नम्बरको पेज आउँछ र त्यसमा चाहिँ सजिलो हुन्छ। तर एक्सेलमा चाहिँ त्यो छैन, त्यो अप्सन छैन, जसले गर्दाखेरि तपाईँले बाई म्यानुअली नै तपाईँले पेपरहरू पल्टाइराख्नुपर्ने हुन्छ। यो भयो तपाईँको प्रिन्टिङ गर्ने साइडहरूको कुरा भयो। अर्को भनेको यसमा दुईवटा अप्सन छ, कोलेटेड र अनकोलेटेड। यो कोलेटेड र अनकोलेटेड भनेको के हो भन्दाखेरि जस्तो तपाईँको धेरै सिटहरू हुन्छ, धेरै सिटलाई तपाईँले एउटा सिटलाई तपाईँले दुई तिन कपी निकाल्नुपर्ने हुन्छ, अनि दुईवटा सिटलाई पनि दुई तिन कपी निकाल्नुपर्ने हुन्छ। त्यो सिटलाई म्यानेज गर्नको लागि कसरी त्यो प्रिन्टिङ गर्ने भन्नको लागि कोलेटेड र अनकोलेटेडले जनाउँछ। सो यहाँ सुरुमा कुरा गरौँ कोलेटेडको। जस्तो तपाईँले कोलेटेड सेलेक्ट गर्नुभयो र तपाईँको यहाँ 52वटा कपी छ, 52वटा पेज छ र तपाईँले 52वटा पेजको म तपाईँको जस्तो म तिनवटा पेज निकाल्न, तिनवटा कपी निकाल्न चाहन्छु। जस्तो कोलेटेड सिलेक्ट गर्दाखेरि चाहिँ गर्दा चाहिँ तपाईँको 1देखि 52 पेजसम्म सरसर्ती प्रिन्ट गर्छ। एकचोटि गर्छ 1देखि 52सम्म, अर्कोचोटि 1देखि 52सम्म गर्छ, फेरि अर्कोचोटि तिनचोटि 1देखि 52सम्म गर्छ। यो भनेको तिनवटा कपी हुने भयो। पहिले सुरुमा 1 2 3 4देखि लिएर सिरियलले 52सम्म पेज प्रिन्ट गर्छ भने फेरि अर्कोचोटि 1 2 3 4 भनेर 52सम्म पेज गर्छ। यो चाहिँ कोलेटेड अप्सनमा। र अनकोलेटेड अप्सन भनेको तपाईँको सुरुमा तपाईँको एक पेजको तिनवटा निकाल्छ, त्यसपछि सेकेन्ड पेजको तिनवटा निकाल्छ, त्यसपछि थर्ड पेजको तिनवटा निकाल्छ। यसरी नै क्रमशः फर्स्ट प्रायोरिटी दिन्छ। फर्स्ट प्रायोरिटी चाहिँ जुन पेज हो त्यो पेजलाई प्रायोरिटी गर्दै प्रिन्ट गर्छ।
यो चाहिँ यसरी प्रिन्ट गर्नुभएको हुनाले अनकोलेटेड भनेको र कोलेटेडमा तपाईँले बुझिसक्नुभयो कसरी प्रिन्ट गर्छ भनेर। अर्को अप्सनमा जाउँ हामी, पोर्ट्रेट ओरिएन्टेसन भनेर यो मैले तपाईँलाई अगाडि नै भनिसकेँ। र अर्को भनेको तपाईँको A4, यो सबै मार्जिनको कुराहरू छन्, यो तपाईँलाई मैले अगाडि नै भनिसकेँ। र अर्को तपाईँको यहाँ के छ भन्दाखेरि जस्तो तपाईँको यो fit on one sheet, fit sheet on one page भन्ने छ, fit all columns on one page भन्ने छ, fit all rows on one page भन्ने छ। जस्तो तपाईँले fit sheet on one page click गर्नुभयो भने तपाईँको जति पनि सिटमा डेटाहरू छ त्यसलाई एक पेजमै दर्शाउँछ यहाँ चाहिँ। जस्तो तपाईँले फिट सिट वान पेज भन्दाखेरि तपाईँको जति पनि एउटा सिटको डेटाहरू छ त्यो सिटको डेटालाई चाहिँ एउटै पेजमा देखाउँछ। र fit all column on one page भन्दाखेरि कोलममा भएको डेटालाई चाहिँ एउटा प्रिन्टिङ एरियामा समेट्छ। र अर्को भनेको तपाईँको fit all rows on one page भने चाहिँ यो चाहिँ रोजको जति पनि तपाईँसँग डेटा छ त्यो डेटालाई चाहिँ वान पेजमा राख्ने गर्दछ। यो भयो तपाईँको डेटालाई कुन सिटमा प्रिन्ट गर्ने र कति सिटमा प्रिन्ट गर्ने भन्ने कुराहरू। र आजलाई यति नै। जाँदा जाँदै मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिदिनु होला। धन्यवाद।